नमस्ते एन्ड गुड मर्निङ नेपाल। आज पुस 24 गते सोमबार बिहानको 6:42 गएको छ र गुड मर्निङ नेपाल टिम सधैँ जस्तै यहाँहरू सामु आइपुगेका छौँ। Good morning Ashesh.
Good morning Sarita, good morning. How's your day आज?
आज जुरुको उठे यहाँ मेकअप गरेर यहाँ आए, हाउज your day भनेर नसोध।
होइन, हाउज your day भने अब के छ त तिम्रो प्लानिङ, आजको प्लानिङ?
अब तिमी आजको प्लानिङमा टु बी भेरी अनेस्ट यति बिजी स्केड्युल भइरहेछ कि त्यो भ्याएकै छैन। अब एकछिनपछि प्लान गर्छु होइन। मैले सबैजनालाई welcome गरिरहेको बेलामा तिमी मुसु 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 हाँसिरहेको थियौ, किन?
होइन, म के अरे त्यही तिम्रो यो डेटको लागि पत्रिका कन्फर्म गर्नलाई पत्रिका हेर्ने र टाइम कन्फर्म गर्नलाई मोबाइल हेर्ने बानी चाहिँ कन्टिन्यू नै छ भनेर हाँसेको म।
त्यो यस्तो बिहानै बिहानै यसरी लाइभ आइन्छ होइन। अब कतिचोटि हाड नभएको जिब्रो लरबरिन्छ, तर सकेसम्म त राइट इन्फर्मेसन दिने प्रयास त हामीले गर्नु पऱ्यो नि।
अन the spot, ठिक छ।
तिमीले हामीले वेदर आज कस्तो चिसो पनि भनिरहेको थियौ, तिमी न्युज हेरेर एकदम विरक्त पनि भइराखेको थियौ।
होइन, मैले त्यही तिम्रो हातमा भएको हेडलाइनै हेरिरहेको थिएँ। यो शीतलहरले गर्दाखेरि चाहिँ 23 जनाको मृत्यु भनेर लेखेको देखेर चाहिँ त्यही अलिकति हामीले हिजो अस्ति पनि यो कुरा गरि नै रहेको छौँ र अहिले पनि सोसियल मिडियामा हरेकजनाले चाहिँ यो कुरालाई एकदम भनौँ न यसको आवाज उठाइरहनु भएको छ होइन।
हो हो
र यो चाहिँ अलिकति हामीले पहिले पनि भन्यौँ, यो सधैँ हुन्छ, हामीलाई थाहा छ। यो कुरालाई अलिकति बढी हामी चाहिँ सजग भएर त्यही अनुसारको प्रिपरेसन्सहरू गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। तर अब फेरि यो 23 जनाको मृत्यु त भइसक्यो होइन, तर यसमा चाहिँ अलिकति मेरो विचारमा धेरैजनाले मिलेर केही गर्नुपर्ने जस्तो छ।
हो नि
फेरि सरकारलाई कुरेर बसेर चाहिँ यो चाहिँ मलाई समस्याको समाधान होला जस्तो मलाई लागेन।
होइन, एकदमै हामीले यो कुरा नियमित रूपमा भनि पनि रहेछौँ होइन। किनकि यो जस्तै शीतलहरले तराईमा 23 जनाको मृत्यु भन्यो, अनि 10 पुसदेखि तराईमा नियमित जस्तो हुस्सु। तराईबाट जतिजना आउनुहुन्छ नि काठमाडौँमा, उहाँहरूले ओहो वेदर त कस्तो प्लेजेन्ट रहेछ भन्नुहुन्छ कि, किनकि यहाँ त हामीले पारिलो घाम देखिरहेका छौँ त्यो दिनमा होइन।
हो
र तिमीले भनेको जस्तो हामीले पनि मेन्सन गरेर मात्र केही हुने पनि होइन, र यो भनेको त प्राकृतिक प्रकोप जस्तो त होइन नि, जुन हामीलाई नभनिकन आउने चिज होइन, सधैँ वर्षेनी हुने चिज हो।
हो,
यसलाई त हामीले यसलाई सजिलै प्रिभेन्ट गर्न सक्छौँ है। यो भयो एउटा दुःखद समाचार जस्तो।
सक्छौँ सक्छौँ,
त्यसको साथसाथै साइडमा मैले हेर न, एकता प्रतिक्रियालाई गति दिन ओली प्रचण्ड समझदारी भनेर पढ्दाखेरि फेरि अलिकति आशाको किरणहरू फेरि पलाए है। यो हामी न्युजको बारेमा फेरि पनि कुरा गरौँला। आजलाई हामी के छ त आजको हाम्रो इन स्टोरमा त्यो हेर्ने हो।
हेरौँ आज के छ, वाट्स इन स्टोर।
तिमीलाई एकदम अनेस्ट कुरा सोधौँ है त, झुटो नबोलिकन कुरा नमिलाइकन भन है त।
भन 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 भन।
तिमीले कार्यक्रमहरू हेर्ने मौका पायौ
अहिले यहाँ कि उसमा?
होइन? यो त सबैले देखिहाल्यौ नि घरमा बसेर।
ओके, आफ्नो घरमा अहिले हिजो अस्ति चाहिँ छैन, तर आजकल चाहिँ कस्तो हुँदो रहेछ भने आफू टेलिभिजनमा आउन थालिएपछि चाहिँ स्वाभाविक रूपमा कान्तिपुर टेलिभिजन चाहिँ हेरिहालिँदो रहेछ कि। फेरि बिहान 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 लोयल्टी पनि हो र फेरि कस्तो हो भने बिहान बिहान सम्झिन्छु कि म।
ब्रान्ड लोयल्टी भन्छ त्यसलाई होइन?
अनि त्यसपछि अब तिमी पनि अनि समीर पनि दुवैजनाको बानी चाहिँ के छ भने त्यो वाट्स इन स्टोर सबैजना हेऱ्यो हेऱ्यो, अनि त्यसपछि हेरिसकेपछि ल तिमीले कुन चाहिँ तिमीलाई राम्रो लाग्यो अथवा त्यो प्रोग्राम के छ भनेर सोधिदिन्छौ होइन।
सोधिहालेँ
अब त्यो त्यसमा केही भन्नै पर्ने भए भएर पनि अलिकति म चाहिँ आजकल अलिकति सजग हुन्छु कि म यसो टेलिभिजन अगाडि भयो कि कान्तिपुर हेरिहाल्छु के प्रोग्राम आएको छ भनेर।
त्यसमा के देख्यौ त? ल सोधिहालौँ त्यो क्वेसन।
सरोकार हामीले कुरा गरिरहेको हो। अहिले एकदम राम्रो नयाँ सेटमा र जुन किसिमको जुन फर्मेटमा एउटा भनौँ न डिस्कसन हुन्छ।
सुन न, त्यो अघि छ नि, अघि I think बिहान बिहानै उठेर आउँदाखेरि अलिकति कन्फ्युजन भयो जस्तो। सरी है मैले तिमीलाई काटेँ, त्यो हिजोको रङ इन्फर्मेसन आएछ कि मन्डेको प्रोग्राम आएछ, आजको चाहिँ यो हो, ल हेरौँ। अनि बल्ल त्यसपछि म तिमीलाई
अब चाहिँ हामीले मेरो विचारमा डे पनि राख्नुपर्ने रहेछ कि त्यहाँ, सो that अलिकति यो फेरि यस्तो प्रब्लम नहोस् है।
है अब यो गरौँ न, त्यही त नहोस् नहोस्, हो
किनभने हामीलाई त अहिले युज टु भएको छैन, हामीलाई कण्ठ छैन नि।
हो हो
तर मलाई अहिले तिमीले भनेपछि याद आयो, फायर स्टाइट चाहिँ मन्डे आउने हो कि, त्यही भएर अहिले ठ्याक्क मैले त्यति बेला मैले रियलाइज गरेको थिइनँ।
हो हो। आज कस्तो राम्रो राम्रो प्रोग्राम रहेछ हेर त।
फायर साइड रहेछ, what the flop रहेछ।
What the flop पनि है एकदम रमाइलो हो। मैले त what the flop चाहिँ म धेरै जस्तो युट्युबमा हेर्छु, किनभने रमाइलो छ होइन।
ए हो,
त्यो फेरि पोलिटिकल सटायर चाहिँ राम्रो छ कि अहिलेको फेरि राजनीतिकमा हाम्रो चाहिँ फेरि सटायरको लागि धेरै मौका दिइरहनु भएको हुन्छ हाम्रो नेताहरूले, र यो मौका उहाँले गुमाउनुहुन्न।
है
र फायर साइड त भइहाल्यो होइन, एकदम पहिलेदेखिको मेरो कम टिभी हेर्दाखेरि पनि यो प्रोग्राम चाहिँ म सकेसम्म हेर्छु।
है।
अनि त्यसपछि Bless you ल, बिहान बिहान
Please carry on. Excuse me. Excuse me. Oh my God.
के अरे अब तिमीलाई पनि जाडो ला जस्तो छ होइन, चिसो चिसो बढ्या छ।
Sorry. Ah.
अब मेरो विचारमा अब भोलि पर्सिदेखि हाम्रो डाक्टर साहब फेरि आउनुहुन्छ र उहाँले फेरि यो मौसमको कुरा अगाडि बढाउने हुन्छ होइन।
Uh-huh. Mm-hmm.
र अब हामीले फेरि अर्को एउटा ठुलो हाम्रै अस्ति नैको यो कुराकानीकै सन्दर्भमा चाहिँ एउटा अर्को एउटा न्युजमा अर्को कुरा के पनि आएको छ भने यो काठमाडौँको पल्युसन के कारणले भइरहेछ त, हाम्रोमा जुन यो धुवाँ धुलो यो वायुको क्वालिटी भनौँ न, एयर क्वालिटी भनौँ न, एयर पोल्युसन अब के के हुँदाखेरि भन्दाखेरि एउटा अर्को चाहिँ ठुलो डिटरेन्ट चाहिँ यो इँटा भट्टीहरू पनि छ भन्ने कुराको चाहिँ हिजोदेखि चाहिँ यो पनि अरू हाम्रो पल्युसन जसले हेर्नुहुन्छ यस सम्बन्धी रिसर्च गर्ने स्टडी गर्नेहरूले चाहिँ यो कुरा फेरि उठाइरहनु भएको छ कि।
हो हो हो। मलाई यसमा अलिकति तिमी इन्लाइटन गर न, किनकि पहिला जसरी हामीले काठमाडौँ भ्याली नै भित्र त्यत्तिको इँटाभट्टाहरू देखिँदैन, अलि भए पनि अलिकति आउटस्कर्टमा देखिन्छ। सो आउटस्कर्टको इँटाभट्टाहरूले चाहिँ हामीलाई पोल्युसनमा फरक पारेको कि?
आउटस्कर्ट भन्दा पनि अहिले के रहेछ भने एउटा काठमाडौँ त भ्याली भएपछि त एउटा भनौँ न कचौरा जस्तो छ होइन, तर त्यसमा पनि दुई तिनवटा चाहिँ भनौँ न पहाडको बनावटले गर्दाखेरि चाहिँ दुई तिनवटा ठाउँ चाहिँ त्यो करिडोर जस्तो हुन्छ जहाँबाट चाहिँ हावा आउन जाने गर्छ होइन, ठुल्ठुलो पहाड भयो भने।
हो हो हो
अब त्यही करिडोरमै स्पेसली सायद बालाजुमा होस् या कहाँ एक दुई ठाउँमा चाहिँ त्यहाँ बढी हुनाले चाहिँ त्यो धुवा चाहिँ त्यो करिडोरमा परेर चाहिँ काठमाडौँमा भित्र आइरहेछ, नत्र भए त उडेर माथि जानुपर्ने हो अथवा अन्त जान्थ्यो होला।
ए
तर त्यो करिडोर जुनबाट चाहिँ एयर फ्लो हुन्छ त्यो करिडोरमा पर्या भएर चाहिँ काठमाडौँमा चाहिँ धुवा भित्रियो। यो थपिनलाई गाडीको धुवा त थिँदै थियो, धुलो त छँदै थियो, अझ यो पनि थपिएर चाहिँ हाम्रो एयर क्वालिटी चाहिँ एकदमै नराम्रो भएको कारण चाहिँ त्यो पनि हो भन्ने किसिमको अहिले पत्र पत्रिकामा पनि आइरहेछ, सोसियल मिडियामा पनि त्यो कुरा अहिले आइरहेछ।
है हो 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 हो। तिमीले राम्रो पोइन्ट मेन्सन गर्यो, हामीलाई धेरैलाई थाहा नभएको कुरा होइन। फेरि पनि पोल्युसन हाम्रो हट टपिक सधैँ हुन्छ नै, यसमा हामीले एभ्री डे कुरा गर्ने मात्र नभइकन will also bring guest from all different department, मैले भनि पनि सकेँ त्यो कुरा होइन।
हो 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 हो
र अर्को एउटा कुरा चाहिँ अहिलेको जमानामा हामीलाई सोसियल साइट्सहरूले यति धेरै इन्फर्मेसन दिन्छन्, भनौँ पत्रिका पढ्न भ्याइएन, टिभी हेर्न भ्याइएन भने पनि अब फेसबुक, ट्विटर सबै कुराले हामीलाई धेरै इन्फर्मेसनहरू दिइरहेको हुन्छन्, ए हो त है भनेर आफूलाई हामीले अपडेट गराइरहेको हुन्छौँ। तर यसमा मलाई एउटा सानो जोड्न मन लागेको कुरा नि आशिष, कस्तो पनि भयो भने इभन गुगल भयो है, यसले गर्दा कस्तो भयो भने हामी डक्टर पनि आफै, सबै चिज आफै हुन थाल्यौँ कि जे पनि गुगल गरेर हेर्दाखेरि। र कतिपय कुराहरू हामीले सोसियल साइटमा देखेको, इभन सर्च गर्दाखेरि पनि भेटाएको कुराहरू चाहिँ राइट छ कि छैन भनेर सेकेन्ड क्वेसन चाहिँ हामीले आफूलाई गर्नुपर्ने एकदमै जरुरी छ, किनकि not all the information that we find on social sites are authentic.
हजुर,
चाहे त्यो डायटको कुरामा होस्, चाहे हेल्थको कुरामा होस्, चाहे कुनै पनि कुरामा होस्, कस्तो पनि मलाई केही लाग्यो मैले आफ्नो विचार त्यहाँ राखिदिएँ भने हामीले सर्च गर्दाखेरि त्यो पुल आउट हुन्छ होइन।
हुन्छ।
अनि मैले त अहिले धेरै भने नि, धामी पनि आफै, कुनै के बिरामी पनि आफै, त्यो पनि आफै भन्ने एउटा भनाइ नै जस्तो पनि भएको छ कि।
एकदम एकदम तिमीले एकदम सही कुरा उठायो र यसको हाम्रो हिजो नै एउटा एक्जाम्पल भयो होइन। र फेरि अर्को कुरा के भने जति आजकल धेरैजनाले विकिपिडियालाई पनि हेर्ने गर्छ, तर विकिपिडियाको पनि के लिमिटेसन छ भने सबै इन्फर्मेसन त्यो आफै भरिने होइन, त्यसमा मान्छेले थप्दै जाने हो, त्यसमा मान्छेले इन्फर्मेसन एड अन गर्दै जाने हो, त्यही भएर त्यो अपडेटेड नहुन पनि सक्छ। र त्यो अहिलेको डेटहरूको कुरामा र समयको कुरामा यो सबै कुरामा चाहिँ अलिकति टाइमिङहरू नमिल्न सक्छ त्यसमा इन्फर्मेसनहरू। र हिजोकै तिम्रो एकदम रमाइलो घटना भयो होइन, अस्ति हामीले चाहिँ एउटा मैले एउटा मेरो फेसबुकमा एउटा चाहिँ इन्फर्मेसन आएको थियो, रमाइलो इन्फर्मेसन थियो हेर्दाखेरि चाहिँ सबै सन्डेको बारेमा यो 2018 को 12 महिनाको चाहिँ ठ्याक्क 1 तारिक पनि सन्डे, जनवरीको 1 तारिक सन्डे, फेब्रुअरीको 2 तारिक सन्डे, मार्चको 3 तारिक सन्डे भनेर एउटा लिस्टमा आएको थियो, सुपर सन्डे के भनेर होइन।
जस्तै डिसेम्बरको 12 तारिक सन्डे भनेर आएको थियो,
हो, सो त्यसरी आएको थियो। अनि हामीलाई त्यो मैले अब मलाई रमाइलो लाग्यो, मैले सेयर गरेँ होइन सबैजनालाई। अनि सरिताले चाहिँ ए एकदम हुन्छ ल यो रमाइलो छ, यो पनि हामी हाम्रो कार्यक्रम होइन सन्डे प्रोग्राममा सेयर गरौँला भनेर हामीले कुरा गऱ्यौँ।
सन्डे नै प्रोग्राममा सेयर गरौँला होइन?
तर पछि हामीले त्यसलाई एकचोटि भेरिफाई गर्नु खोज्दाखेरि चाहिँ त्यो गलत रहेछ। भनेपछि कसैले एउटा त्यो ग्राफिक बनाएर राखिदिएको, हामीले त्यसलाई न एकचोटि कन्फर्म गरेर सेयर गरायो भए त हामी त गलत हुन्थ्यौँ।
एकदमै।
त्यस्तै गरी फेरि यसले अलिकति नराम्रो इन्फर्मेसनहरू, अफवाहहरू फैलिने पनि यसमा बढी चान्सेसहरू हुन्छ कि धेरै मान्छेहरूको उसमा यो कन्टेक्स्टमा चाहिँ हामीले कुरा गरिहालेको। अनि सरिता, कन्टेक्स्टको कुरा गर्दाखेरि आजको तिम्रो केही छैन, हाम्रो आध्यात्मिक केही छ
ए आज कसरी हामीले यसलाई पास गरेछौँ?
होइन? मैले सम्झिरहेको थिएँ, हामी अलिकति तिमीले पहिलेदेखि नै त्यो शीतलहरको कुरा उठायो, अनि त्यही भएर हामी अलिकति डाइग्रेस भयौँ, तर आध्यात्म त होला नि आज।
यस्तो छ, अब तिमीले सोधिहाल्यौ होइन, मैले फेरि पनि पढेकै कुरा भन्न पाउँछु है।
पाइन्छ नि, किन नपाइने?
है कस्तो छ अरे भने यो पनि चाणक्य नीतिमै मैले पढेको हो, फेरि समय सान्दर्भिक त्यति नहुन सक्छ, तर त्यसलाई हामीले मोडिफाई गरेर सुन्यौँ भने तिमीसँग खाना छ र त्यसलाई तिमीले खान सक्ने तिम्रो एबिलिटी भनौँ न हुनु, श्रीमान श्रीमतीमा राम्रो सम्बन्ध हुनु र एकले अर्कालाई बुझ्न सक्ने एबिलिटी हुनु, र तिमीसँग टन्न सम्पत्ति छ र तिमीले त्यसलाई चाहिँ दान गर्न सक्ने तिमीसँग क्यापासिटी र एबिलिटी हुनु, यो तीन चिज भए हुनु पनि र भोग गर्न पाउनु पनि, त्यो भनेको चाहिँ कुनै पनि ठुलो तपस्या भन्दा कम कुरा होइन रे।
यो कुरा पाउनु, यो एबिलिटी पाउनु हुनु,
होइन हुनु जस्तै पैसा छ तिमीसँग तर तिमी कसैलाई पनि दिँदैनौ, दान धर्म गर्दैनौ, च्यारिटी तिम्रो लागि त्यो हुन सक्छ नि त।
बुझ्यो
त्यस्तो तिमीसँग टन्न खानेकुराहरू छ तर तिमीलाई इदर रोग लागेर होस्, तिम्रो केहीले होस्, तिमीले त्यो खान नसक्ने हुन्छौ होइन। अनि तिमीसँग भनौँ न राम्री राम्री श्रीमती हुनसक्छ, राम्रो श्रीमान हुनसक्छ, तिमीहरूको सम्बन्ध सुमधुर नहुन सक्छ अथवा एकअर्कालाई नबुझ्ने हुनसक्छ। यो सबैको कम्बिनेसन पनि हुनु र त्यसलाई आफूले युज पनि गर्न पाउनु चाहिँ एकदमै ठुलो तपस्या सरह हो रे। र यसलाई हामीले रियल लाइफमा राख्यौँ भने it makes sense. कि त मान्छेसँग पैसा हुँदैन, जोसँग हेल्थ हुन्छ उसँग राम्ररी खान पाउने हुँदैन, कि चाहिँ टन्न पैसा छ जे पनि म अफोर्ड गर्न सक्छु भन्नेको हेल्थले दिँदैन, भाइसा भर्सा। यो यसमा तिम्रो विचार कस्तो छ?
होइन? तिम्रो यसमा त अब यो भनौँ न यत्रो महान मान्छेले भनेको भने मतलब कौटिल्यले होइन, चाणक्यले, त्यही भएर त्यसलाई गलत त भन्नै मिल्दैन। तिमीले एकदम सही कुरा गर्यो, मेरो विचारमा यो एकदम ठिक कुरा हो, मलाई चित्त बुझ्यो।
हो, त्यसो हो भने हाम्रो कुराकानी त जारी नै छ। 8 बजे फेरि हामी गुड मर्निङ नेपाल भन्दै फर्किनै हाल्छौँ। अहिलेलाई भने कान्तिपुर समाचारको पालो भएको छ र कान्तिपुर समाचारमा हामीसँग हुनुहुन्छ विकास र Vinay. Welcome back after the news. न्युजमा हुनुहुन्थ्यो विकास र विनय, धन्यवाद। And once again good morning Nepal. Welcome back Ashish.
Good morning Sarita, hello, how are you?
Good morning to you.
ए त अघि नै भेटिसक्यो नि हामीले।
के भर्खर भेटेको जस्तो तिमीले गेस्टैको जस्तो एक्ट गर्यो नि तिमीले त।
तिम्रो अगाडि बसेपछि अलिक गेस्ट जस्तै भन्नु पऱ्यो भनेर मैले, तिमी त गेस्ट हुँदैनौ, तिमी त होस्ट भइहाल्यौ होइन, pro host, I am the host.
हो ल ठिक छ, गेस्ट किन? I am the host है।
अनि होस्टको कुरा गर्दाखेरि नि तिमीले त अब हिजो सुटिङ पनि थियो क्यारे तिम्रो, त्यसको बारे कुरा गर्न मिल्दैन क्यारे? मिल्छ? मिल्छ?
मिल्छ, किन नमिल्ने? कुरा गर्न नमिल्ने भन्ने पनि केही कुरा हुन्छ?
भन न त, भन न त, हिजोको तिम्रो अलिकति रमाइलो छोटो गफ सुनाइदेऊ नि त सबैजनालाई।
यस्तो छ कि कस्तो छ भने हामीहरूको it's my show, the mostly talked about and mostly watched show, it's my show
After good morning Nepal.
after Good Morning Nepal थियो, how can we forget होइन। आफ्टर गुड मर्निङ नेपाल त्यो सोमा चाहिँ एउटा हामीले कल कान्तिपुर रियुनियन गरेका थियौँ होइन। अनि त्यसमा चाहिँ पास्ट विगतका प्रेजेन्टर्सहरू, कस्तो मलाई भन न, प्रेजेन्टर्सहरू थियौँ, एउटा रमाइलो भयो। म चाहिँ अलिक पछि आएको भएर कति कन्भर्सेसनमा म चाहिँ I was lost होइन, नत्र रमाइलो भयो। हिजो सुटिङ थियो, अब आफ्टर 3 विक्स आउँछ, प्रोमोहरू आइ नै हाल्छ। तिमी क्यालेन्डरमा मार्क गर न, हेर न, it's worth watching.
Marked.
है।
है। तिम्रो पुरानो, तिम्रो पहिलेको सो धेरै सुरजसँग तिमीले काम गर्यौ र अहिले पनि हामी जहिले पनि तिमीलाई जिस्काएर आउँछौँ। सो त्यो त डेफिनेटली हेर्नै पर्ने हो, हामी हेरौँला पनि, रमाइलो पनि छ मेरो विचारमा। It's my show is doing very good होइन, सुरजको सो हो, धेरैजना
अब it will do good 'cause we are there now.
Good. Okay, अब यो कुरा अघि नैको कुरालाई अलिकति फेरि म कोट्याउँछु होइन, किन न्युजमा पनि होइन, न्युजमा पनि त्यो यही शीतलहरकै कुरा, जाडोको कुरा र धेरै जस्तो जिल्लाहरूमा जुन चाहिँ, र फेरि अर्को के छ भने हामीले तराईको कुरा गऱ्यौँ, अर्को तराई सँगसँगै हाम्रो अहिले चाहिँ जुम्लामा पनि अहिले तापक्रम एकदमै कम घटेको छ।
News, exactly. पहाडी भेग।
अस्ति हेर्दाखेरि नै -6 कति थियो क्यारे, अहिलेको त मलाई थाहा भएन, तर तैपनि मैले भन्न खोजेको कुराको यसको क्रक्स चाहिँ के भने यसको मेन तत्त्व कि सबैजनाले चाहिँ यो अहिले जाडो एकदम बढेको छ, एकदम कम्पेरिटिभली जाडो बढेको भए भएर चाहिँ अलिकति सबै के अरे आफ्नो आफ्नो लोकल जुन ऊहरू छन्, के अरे के भन्छ लोकल बडिजहरू छन् होइन, सिडिओ अफिस भयो, त्यसपछि नेपाल सेना भयो, प्रहरी, उहाँहरूले चाहिँ सक्दो यसलाई चाहिँ अलिकति मिलाउनलाई, मान्छेहरूलाई जसलाई चाहिँ एकदमै चिसो बढेको छ उहाँहरूलाई न्यानो बनाउनलाई चाहिँ केही सहयोगहरू गरिरहनु भएको छ, त्यससँग चाहिँ आफूले चाहिँ अट्याच भएर यसको फाइदा लिनु पर्यो र अलिकति हेल्प गर्ने भन्दा पनि अब जानु पर्यो, केही आफूलाई चाहिएछ, न्यानो कुरा चाहिएछ, के गर्ने कसो गर्ने, कुनै एकदम धेरै चिसो ठाउँमा तपाईँहरू बस्नु भएको छ, हिटिङ राम्रोसित छैन भने काहीँ सबैजना एउटै ठाउँमा आएर बस्नु पर्यो।
हेल्प गरौँ।
अहिले यो चाहिँ मैले जुम्लाको कन्टेक्समा भनेको उपरी भेगको
तिमीले यो कुरा निकाल्दाखेरि मैले पनि के रियलाइज गरेँ भने हाम्रो समाचारमा एकदम यो एभ्री डे एउटा न्युज बनेर आइरहेको छ र तराईमा मात्र नभइकन पहाडी भेगमा पनि जाडो जाडो जाडोले गर्दा यस्तो भयो, जाडोले गर्दा यस्तो भयो, यतिजनाको मृत्यु भयो भन्ने हामीले पढिरहेछौँ।
हो।
भनिसकेपछि मैले भर्खरै पनि मेरो दिमागमा के रियलाइज भइरहेको थियो भने यस्तो पहिला पहिला यस्तो हामीले त्यति समाचारमा आउँदैन थियो कि जाडोले गर्दा, अनि के यो टेम्परेचर चेन्ज भएको हो कि हामी रेडी नभएको हो कि के हो भनेर चाहिँ मेरो आफ्नो ब्याक अफ the माइन्डमा आइरहेको थियो।
मेरो मैले पढेको अनुसार, मैले सुनेको अनुसार चाहिँ दुइटै हो होइन, टेम्परेचर पनि घटेको छ र हुन त पहिलेदेखि नै, अघि नै पनि हामीले भन्यौँ मधेसमा पहिलेदेखि नै शीतलहर चल्ने नै हो, पहिलेदेखि नै यो हाम्रो 3-4 वर्षदेखि नै यो समस्या आइरहेछ र जुन हिमाली भेगमा र धेरै टेम्परेचर माइनसमा जाने एरियाजहरूमा पनि पहिलेदेखि नै भइरहने हो, तर अहिलेको लागि चाहिँ अलिकति सायद प्रिपेयर्डनेस नभएको हो कि होइन, र त्यो अलिकति चिसोले बढी असर गरेको कारण चाहिँ अन्य केही कारणहरू पनि हुनसक्छ, जुन चाहिँ मेरो विचारमा राज्यले पत्ता लगाउनु पर्यो र त्यसलाई एड्रेस पनि गर्नु पर्यो होइन त?
एकदमै एकदमै। आशा के गरौँ भने अब यो वर्षको जाडो त अलमोस्ट ओभर हुन नै लाग्यो होइन, अर्को वर्षको जाडोमा चाहिँ हामी अहेड अफ टाइम प्रिपेयर हौँ र यी चिजहरूले अब जाडो त हुन्छ नै, योभन्दा पनि बढ्न सक्ला होइन, क्षति त त्यति नै पुऱ्याउँछ, तर त्यसको लागि हामी प्रिपेयर चाहिँ हौँ।
हुन लाग्यो। हो हो,
र न्युजहरू अरू हेरिराख्दाखेरि मैले एउटा मलाई मेन्सन गर्न मन लागेको कुरा है, म हुन त त्यस्तो स्पोर्ट्स पर्सन होइन, बरु म बास्केटबल चाहिँ अलिकति फलो गर्छु होइन, फुटबल त म it goes over my head होइन, तर तिमीहरूको फेभरेट टिम, तिमी र मेरो हाम्रो अर्को को होस्ट मैले सुनिरहेको हुन्छु कि जहिले पनि ले चाहिँ 4 गोल खाएछ, I'm sorry to hear that है। अनि अशेष 4 गोल खाएछ, I'm sorry to hear that, किनकि मैले त संसारकै राम्रो टिमको नि के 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 भनेर सुनिरहेको हुन्थेँ होइन मेकअप गरेर बेलामा, अनि 4 गोल खाएछ, त्यो पनि फेरि ठिकै ठिकै कन्ट्रीसँग रे तिमीले भने सुने, I mean ठिकै ठिकै क्लबसँग हो,
त्यसको कुरा नगरौँ। टिम त राम्रो हो, कहिलेकाहीँ यसो गोल खानुपर्छ। कन्ट्री होइन, club. त्यो क्लबको त म नामै लिन चाहदिनँ।
4 गोल खाएछ होइन त त्यसमै।
ल ल Samir,
So how do you feel? Samir 4 गोल खाएछ।
भोलि भोलि प्लिज है यसको बदला लिनु।
Okay okay, let's go back to the topic.
भन।
हामीले आज हामीहरूको इन हिस्ट्री पनि छ है, lots of things that we need to discuss about. अहिलेलाई नै जाने इन हिस्ट्रीमा एकचोटि गएर हेरिहाल्ने आजको दिनमा के भएको रहेछ त संसारभरि भन्नु मिल्छ है, संसारभरि आजको दिनमा के भएको रहेछ, let's see.
जाउँ एकचोटि इन हिस्ट्री हेरौँ, किनभने आज हेरौँ संसारभरि नै हो, संसारभरि नै हो।
Okay, 1973मा Soviet space mission Luna 21 was launched.
Okay, so अब तिमीले हामीले अघि नै पढ्दा पढ्दै पनि मलाई एउटा त हाम्रो ग्यालिलियो होइन, ग्यालिलियो त एकदम फेमस इटालियन साइन्टिस्ट र उहाँको चाहिँ मलाई रमाइलो लाग्ने के भने तिमीले पनि ठ्याक्क पढेर भन्यो ग्यालिलियो ग्यालिली के होइन, उस्तै छ फर्स्ट नेम र सेकेन्ड नेम।
है।
अनि ग्यालिलियोको चाहिँ एकदमै आफ्नो त्यो शताब्दीकै एकदम ट्यालेन्टेड मान्छे हो कि ग्यालिलियो। अनि उहाँको धेरै कुरा, धेरै उहाँले मेरो विचारमा हजारौँ इन्भेन्सनहरू गर्नुभयो होला, तर ग्यालिलियोको चाहिँ सबभन्दा एकदमै अहिले हामीले मोस्ट ह्युज र त्यसले गर्दाखेरि चाहिँ हामीलाई अन्तरिक्ष, एस्ट्रोनोमी यो सबैमा सहयोग पुऱ्याएको भने चाहिँ he invented के? What did he invent? He invented the telescope. त्यसकै लागि उहाँ फेमस हुनुभयो। उहाँ चाहिँ आजैको दिन इटालीमा चाहिँ स्वर्गवास हुनुभएको रहेछ ग्यालिलियो बा।
सरी है आशिष, तिमीले यो कुरा गरिरहेको थियौ होइन, मेरो दिमाग, तिमीले मलाई क्वेसन सोध्यौ है, सरी, मेरो दिमाग चाहिँ एकदम फ्याक्ट भनिदिन्छ किन त्यो एराको सबै मान्छेको पिक्चर एउटै छ होला भनेर मैले दिमागमा सबै पिक्चरहरू सोचिरहेको थिएँ। I'm sorry, I missed your question.
त्यस्तै पिक्चर आयो, त्यस्तै पिक्चर आयो। okay होइन, अनि अलिकति यो रमाइलो रमाइलो हिस्ट्री रहेछ, त्यही भएर म अलिकति आफूलाई थाहा भएको कुरा पनि यसो थपथाप गरिदिन्छु, सानो सानो कुराहरू होइन।
Okay, let's go back on a serious note here.
अनि अर्को कुरा के भन्छ आयो हाम्रो फिजिसिस्ट स्टिभन हकिङ्सको कुरा। उहाँको र ग्यालिलियोको चाहिँ एउटा रमाइलो के रिलेसनसिप रहेछ भने उहाँ पनि फिजिसिस्ट, उहाँ पनि साइन्टिस्ट प्रख्यात आफ्नो जमानाको, अहिले पनि हुनुहुन्छ स्टिभन हकिङ्स। उहाँ र ग्यालिलियोको चाहिँ सेम डे तर 300 वर्षपछि जन्मिनु भएको रहेछ कि।
A wow
So they basically follow the same birth date after 300 years.
है।
So both very similar to each other होइन आफ्नो काममा चाहिँ।
अब यो पेपरमा तान तिमीले भनेर सकायो।
भन, तान तान तान।
तिमीले छ नि फिजिसिस्ट साइन्टिस्टको कुरा गर्दाखेरि यसैमै जोड्छु कि म पनि लियोनार्दो दा भिन्ची हुन त very known, well known for मोनालिसाको पोर्ट्रेको लागि, उहाँ पनि साइन्टिस्ट। हामीले अघि हेरेको थियो नि के अरे कति
धेरै कुरा साइन्टिस्ट, आर्टिस्ट होइन, अब स्कल्पचर बनाउनेदेखि लिएर के अरे लेखक होइन, पोएट, हरेक कुरा के एकदमै एकदमै।
पेन्टर, स्कल्पचर होइन, हाम्रो को होस्ट डाक्टर समीर मणि दीक्षित जस्तो के भेरी ट्यालेन्टेड म्यान
उहाँलाई पनि सानोतिनो लियोनार्डो दा भिन्ची नै भनिन्छ।
है। पेन्टिङ गर्नुहुन्छ उहाँले, के थाहा छ किन है है।
खोइ पेन्टिङ कलेक्सन चाहिँ गर्नुहुन्छ क्यारे होइन, तर पनि थाहा भएन।
ओके, अनि this is the painting that he did, very very famous painting. In fact यो पेन्टिङको बारेमा कुरा गर्नु पर्दाखेरि 1503मा सुरु गर्नु भएको रहेछ उहाँले, 1506मा सम्म पेन्ट गर्नुभयो, सकाउन चाहिँ अझै कति वर्षपछि सकाउनु भएको थियो है लागेछ होइन।
10-12 वर्ष लाग्यो।
अनि this is the half length portrait of Mona Lisa होइन। यो चाहिँ one of the best known, best visited, best written about, most written about, most sung about र मोस्ट त्यो parodied about work of art in the world रहेछ। हेर न कस्तो अमेजिङ है।
सही हो, सही हो। होइन, हामीले पेन्टिङ भन्ने बित्तिकै संसारभरि तपाईँले कुन पेन्टिङ तपाईँलाई याद आउँछ भन्यो भने मान्छेले मोनालिसा नै भन्छ।
र यो पेन्टिङ हेर न आशिष एकचोटि, एकदमै रहस्यमय छ अरे मोनालिसाको स्माइल हो कि स्याड हो कि त्यो भन्छन्, तिमीलाई त्यस्तो लाग्छ?
अब मैले यो पेन्टिङ चाहिँ तिमीले भन्यो, यो पेन्टिङ चाहिँ अहिले पेरिसमा लुभ्र भन्ने पेरिसको नेसनल म्युजियममा छ होइन। अब हुन त इटालियन आर्टिस्टले बनाएको हो, तर यो फ्रान्सको राजाले चाहिँ किन्या भएर अनि पछिबाट चाहिँ अहिले यो नेसनल मोन्युमेन्टको हिसाबले फ्रान्समा राखेको छ। अब मेरो एउटा इच्छा के पनि छ भने यो एकचोटि त्यो पेरिस गयो भने चाहिँ यो लुभ्र पनि एकदम जानै पर्ने ठाउँ भन्छन् कि संसारको एकदम फेमस र एकदम मोस्ट टक्ड अबाउट आर्टहरूको कलेक्सन एउटा ठाउँमा भएको लुभ्रमा पनि हो होइन।
है,
र एकचोटि गएर हेर्न मन लाग्छ। अब मैले रियल लाइफमा हेरेको छैन, तर यसको रहस्य चाहिँ तिमीले रियल लाइफमा हेर्दाखेरि मात्रै थाहा हुन्छ। त्यो पेन्टिङ चाहिँ तिम्रो भन्छ नि जुन किसिमले एउटा रियल पेन्टिङ हेर्दाखेरि जुन हेर्दै गएपछि त्यसले त्यसको स्माइलमा एउटा त्यो सर्टन क्यारेक्टरिस्टिक्सहरू आउँछ भन्छन्, त्यो चाहिँ अब हेरेपछि थाहा हुन्छ होइन।
रियल पेन्टिङ हेर्दाखेरि थाहा हुन्छ है।
अब मलाई चाहिँ पर्सनली यो खास बनाउने मान्छेले पनि त्यस्तो मेहनत गरेर बनाएको पेन्टिङ होइन। यसको सानो मैले पनि एउटा सानो डकुमेन्ट्री हेर्दाखेरि मैले एउटा कुरा के देखाएको थिएँ भने एकजना एकदम धनी मान्छेले चाहिँ आफ्नो वाइफको पेन्टिङ बनाइदेऊ भनेर चाहिँ लियोनार्डो डाभिन्सीलाई भनेर उहाँले बनाइदिनु भएको रहेछ होइन।
ए ओके ओके,
अनि बनाएर अनि बनाउँदा बनाउँदा मलाई यो उसलाई मन नपरेर यतिकै फ्याँकेर राखेँ कि। सो अनि अहिले कहिले मुड चल्यो फेरि बनाउँदै जाने, अनि त्यो मान्छेले खै त मेरो वाइफको पेन्टिङ भन्दो रहेछ, फेरि बनाउँदो रहेछ, फेरि राखिदिने रहेछ। त्यस्तो गर्दा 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 धेरै वर्षसम्म त्यत्तिकै अलपत्र परेको अवस्थाबाट पछि यो पेन्टिङ चाहिँ लाइमलाइटमा आयो होइन।
है, कस्तो इन्ट्रेस्टिङ फ्याक्ट हेर न
तर अलिकति एकदम अलिकति यो एकदम यसको रहस्य त्यसै किसिमले छ कि, किनभने अब कसैले चाहिँ लियोनार्डोले आफूलाई मनपर्ने मान्छेको बनाउनु भयो, आफ्नो वाइफ बनाउनु भयो भने धेरै यसको बारेमा चर्चाहरू छ। तर खास चाहिँ अर्कैको एउटा पोर्ट्रेट होइन, आफ्नो एउटा एकदम त्यहाँ त्यति बेला चाहिँ पिसाको एकदम जानी मानी धनी मान्छेले चाहिँ आफ्नो स्वास्नीको चाहिँ पेन्टिङ बनाइदिनु भनेर बनाउन लाउनु भएको छ।
है। होइन, यो कस्तो हुँदो रहेछ भने कुनै चिजहरू यसरी पपुलर हुन्छन् कि you never think about it. र मलाई जहाँसम्म लाग्छ अब वर्ल्डमा अब आइसकेपछि हुन त nobody has seen future, तर यसरी कुनै पनि पोर्ट्रे पपुलर होला जस्तो मलाई लाग्दैन है।
हो, हुँदैन हुँदैन।
र फेरि यहाँहरूलाई लाग्ला के अरे इन हिस्ट्री कुरा गर्दा गर्दै यिनीहरू कहाँबाट मोनालिसाको पेन्टिङ र लियोनार्डो दा भिन्चीमा आए भनेर। खास के भएको थियो भने आजकै दिन 1963मा लियोनार्डो दा भिन्ची जो चाहिँ मोनालिसा बनाउनु भयो, उहाँले लियोनार्डो दा भिन्चीको मोनालिसाको यो पेन्टिङ चाहिँ was exhibited in the United States for the first time at the National Gallery of Art in Washington DC. अघि अशेषले नै भनिहाले यसको मेन ओनर चाहिँ अहिलेलाई फ्रान्स भन्नु पर्यो, तर यो पेन्टिङ चाहिँ 1963मा चाहिँ अमेरिकाको नेसनल आर्ट ग्यालरीमा चाहिँ एक्जिबिट भएको थियो।
हो,
त्यही भएर आज यो सन्दर्भ आयो।
होइन, त्यो मोनालिसाको त कुरा पनि गर्नुपर्छ, किनभने सबैजनाले भन्छन्, एक त फेरि सौन्दर्यसँग पनि जोडियो होइन, मान्छेले भन्दाखेरि कस्तो राम्री भन्दाखेरि कस्तो मोनालिसा जस्तो राम्री भन्ने त्यो पनि सुरु भयो कि टर्म पनि हो।
हो र? मैले त क्लियोपेट्रा जस्तो राम्ररी सुनेको थिएँ है, मोनालिसा जस्तो चाहिँ होइन।
क्लियोपेट्रा त धेरै मान्छेलाई त्यति थाहा छैन भनौँ न,
मोनालिसा जस्तो चाहिँ रहस्यमयमा मात्रै जोडिन्थ्यो जस्तो लाग्छ।
राम्री पनि एकदम भनौँ न।
तिमीलाई राम्रो लाग्छ मोनालिसा?
अब beauty lies in eyes of beholder भन्छन् होइन।
त्यही, that's why I'm asking the beholder.
अब मलाई चाहिँ म त्यो पेन्टिङ मलाई राम्रो लाग्छ, अब त्यो अब्जेक्टिफाई नगरौँ होइन, होइन होइन, एकदम सही, मेरो एन्सर डिप्लोमेटिक नै हुनुपर्छ, किनभने यसलाई अब्जेक्टिफाई गर्न चाहिँ अलि मिल्दैन होइन।
Painting राम्रो लाग्छ। तिमी एकदम डिप्लोमेटिक एन्सर दियो, but true true, okay.
ल अर्को हाम्रो Mona Lisa हाम्रो मोनालिसा आउनुभएछ, कहाँबाट आउनुभयो मोनालिसा?
हाम्रो that was
anyway ल अब that means that अब हाम्रो आजको यो हिस्ट्रीको अरू केही छ तिम्रो त्यो अर्को मलाई अलिकति स्पेस एस्ट्रोनोमी या यो इन्ट्रेस्ट भएको भएर यो लुना 21 पनि आजै लन्च भएको रहेछ।
ए ओके,
र फेरि अमेरिका र युएसएसआर, त्यति बेला त रसिया थिएन होइन, सोभियत युनियन थियो, दुइटाको चाहिँ एकदम धेरै अन्तरिक्षको युद्ध सुरु भएको थियो होइन।
अघि हामीले
दुवैले चाहिँ एकदम हामी चाहिँ अन्तरिक्षमा हामी पहिले हुन्छौँ भनेर धेरै एक्सपेरिमेन्टेसन्सहरू गर्नुभयो होइन। अनि यो चाहिँ एउटा सोभियत युनियनले पठाएको चाहिँ अनम्यान्ड स्पेस सटल अथवा स्पेस के भन्ने अब पड जस्तो चाहिँ उहाँले
1973मा आजको दिनमा लन्च भएको थियो है।
आजको दिनमा चाहिँ लन्च भएको रहेछ।
फेरि यो आयो स्पेस सटल, स्पेस त्यो पुरानो भए पनि त्यसको कुरामा तिमीले सुरुमा जहाँबाट हिस्ट्रीबाट सुरु गराएको थियो त्यसोसँग आजको हिस्ट्री कस्तो एक अर्कासँग जोडियो है।
एकअर्कासँग रिलेटेड छ
अब म totally out of the topic नजोडिएको आजको दिनको हिस्ट्री भन्छु है।
भन।
अघि मैले पढेको थिएँ नि त, यो फेरि न्युयोर्कमा भएको रहेछ 1902मा फ्लर्टिङ इन पब्लिक। हुन त they all से कि healthy flirting is good for health पनि रहेछ। कसैसँग जिस्किएर हाँसेर कसैलाई जिस्काउँदाखेरि त्यो स्वास्थ्यको लागि पनि फाइदा हुँदो रहेछ, मैले रिसेन्टली पढेको हो। तर फेरि आजकल पढ्ने कुरा पनि कति ठिक हो कति बेठिक हो त्यो आफैमा पनि एउटा क्वेसन मार्क छ।
फेसबुकमा पढ्नु भयो, फेसबुकमा पढ्नु भयो।
सबभन्दा अब हेर न, अब अहिले कस्तो हुन्छ भने तिम्रो हातमा फोन हुन्छ, इजिली एक्सेसेबल जे हुन्छ त्यही नै धेरै पढिन्छ होइन। त्यो पढेको थिएँ र अब अनि हिजो एउटा कुरा आएको थियो है, कस्तो कुरा भएको थियो भने हेल्दी फ्लर्टिङ is good भन्ने कुरा आएको थियो। तर अब हेल्दी र अनहेल्दी भनेर ब्यारियर बनाउने कहाँ त, कतिसम्म हेल्दी कतिसम्म अनहेल्दी। सो तपाईँ यदि आफू अलरेडी कसैसँग के भन्छ इन अ रिलेसनसिप हुनुहुन्छ भने I personally say to not flirt, किनकि त्यसको एउटा म आजसम्म यतिसम्म फ्लर्ट गर्छु त्यसपछि गर्दिनँ भन्ने त मिल्दैन।
त्यो सानो कुरा फ्लर्टिङ, फ्लर्ट भने नेपालीमा के भन्छ, के भन्छ वर्ड छ त्यही त, त्यो जिस्किने भन्ने र फ्लर्टको वर्डलाई जस्टिफाई गर्छ त त्यो ट्रान्सलेसनमा।
भन न, जिस्किने। फ्लर्टिङ यस्तो हो, फ्लर्टिङ भनेको आफूभन्दा अर्को डिफ्रेन्ट के भन्छ यसलाई डिफ्रेन्ट सेक्सको मान्छेसँग मात्र हुन्छ कि लाइक आफ्नै लाइक केटी केटी जिस्किनलाई फ्लर्टिङ भन्छ कि भन्दैन?
त्यही त मैले त्यही नै सोध्नु खोजेँ, जिस्किने र फ्लर्टिङ त्यो अब भनौँ न यो शब्दको भित्रको अर्थमा नजाउँ होइन, तर होइन बुझ्नलाई पनि अब कसरी बुझ्ने त, बुझ्नलाई त अब कोही
होइन, तर बुझौँ न, हामीले सामान्य अनुसार बुझे अनुसार मैले कुनै मेरो केटी साथीलाई जिस्काउँछु भने त्यसलाई फ्लर्टिङ भन्दैनौँ है। हामीले जब म भनौँ न अपोजिट सेक्स जिस्किरहेको छ भने चाहिँ त्यसलाई चाहिँ फ्लर्टिङ भन्छ। मैले बुझे अनुसार, म रङ हुन सक्छु।
अब त्यही त जिस्किनीलाई फेरि कसरी डिफाइन गर्ने भन्ने कुरा हुन्छ है। तर हामी अलिकति अब
तर यदि इलिगलै बनाइसकेको छ भने यो भनेको राम्रो टर्म त पक्कै पनि नहोला।
तर होइन, तर यसो छ नि त अब, तर त्यो बेलामा त्यो कन्जर्भेटिभ सोसाइटी, त्यो बेलाको कन्जर्भेटिभ अमेरिकामा चाहिँ यो कुरा रेलेभेन्ट भयो होला होइन। तर मेरो विचारमा आजको जमानामा चाहिँ यो कुरा त्यति रेलेभेन्ट छ जस्तो मलाई चाहिँ लाग्दैन कि।
तर हेर न, मैले अघि पनि यो कुरा नोटिस गरेको थिएँ। मैले के भने फ्लर्टिङ चाहिँ इलिगल भयो 1902मा, सिन्स 1902 भनेपछि त यो पढाइ बुझ्दाखेरि त अहिले पनि फ्लर्टिङ त लिगल त छैन।
तर अब त्यही त मैले भन्नु खोजेको के भने अब यस्तो त्यही होइन, त्यही त।
तर त्यो भनेर मान्छेले फ्लर्ट नगरेका पनि छैनन्।
अनि फेरि कस्तो छ भने अब अमेरिका जस्तो ओपन सोसाइटीमा होइन, जहाँ चाहिँ जे कुराको पनि लिबरलिजमको एउटा हदसम्म छ भने त यो कुरा त अलिकति धेरै कन्जर्भेटिभै जस्तो सुनिन्छ नि सुन्दाखेरि होइन। फ्लर्टिङ त फ्लर्टिङ होइन, तर अब फ्लर्टिङलाई केसँग रिलेट गर्ने होइन। तिमीले भने मेरो विचारमा मैले फ्लर्टिङलाई डिफाइन गर्दाखेरि चाहिँ तिमीले कसैलाई भनौँ न कुनै पनि मान्छेलाई तिमीलाई चाहिँ केही किसिमले मन पराएको छौ भनी त्यसको लागि तिमीले जिस्किन्छौ भनी फ्लर्टिङ हुन्छ नि त। जिस्किने मात्रै त भनौँ न, जिस्किने त्यही नेपाली वर्डले अलिकति डिफाइन गर्दैन कि।
तर तिमी कसैलाई मनै पराएको छैनौ, तिमीलाई कोही मान्छे अलिकति मनै लाग्दैन, चार्मै गर्दैन भने त्यो मान्छेसँग तिमी जिस्किँदै जिस्किँदैनौ कि। मेरो भनाइ चाहिँ त्यसले तिमीलाई इन्ट्रेस्टै गर्दैन भने मलाई आफूसँग सरोकारै नभएको मान्छेसँग म किन जिस्किन्छु?
त्यही त जिस्किने नेपाली हो होइन, नेपाली त्यही त नेपाली शब्दमा चाहिँ त्यसले त्यति जस्टिफाई गर्छ जस्तो लाग्दैन मलाई होइन। किन फ्लर्टिङ भनेको त it is associated with के एक किसिमको इन्ट्रेस्ट र एडभान्समेन्ट हो नि त होइन।
इन्ट्रेस्ट
र मैले मान्छेलाई मन पराउँछु र यसले पनि मलाई मन पराओस् भनेर मैले जिस्किने, उसलाई अब कस्तो छ के छ ओहो कस्तो राम्रो, त्यो फ्लर्टिङको पनि।
हो।
तर त्यसको पनि प्यारामिटरहरू त अलिकति तिमीले भने जस्तै डिप्लोमेटिक होइन, मोर फर्मल किसिममा पनि लग्न सकिन्छ। तर अलिक पर्सनल गयो भने चाहिँ फ्लर्टिङ हुन्छ होला होइन। अलिक अफिसियल बनाउन सक्यो भने, फर्मल बनाउन सक्यो भने अलिकति नन फ्लर्टिङ होला होइन। किनभने एउटा क्याजुअल टक पनि हुनसक्छ नि त होइन, इलिगल पनि भएन त्यही भएन।
त्यसो नन फ्लर्टिङ हो भने त इलिगल पनि भएन। तिमीले
तर अब फ्लर्टिङलाई कुन एरियामा गएपछि लिगलाइज गर्ने इलिगलाइज गर्ने भन्ने कुरा चाहिँ अलिकति कम्प्लिकेटेड। तर हो तिमीले भने यो भए त डेफिनेटली फोटोमा हामीले देख्यौँ होइन, के अरे के एन्टी फ्लर्ट क्लब भनेर एन्टाई फ्लर्टिङ क्लबै बनाएर रहेछन् होइन।
एन्टाइ फ्लर्टिङ हो,
अब त्यति बेलाको मेरो विचारमा महिलाहरूले चाहिँ अलिकति त्यति दुःख पाएका र धेरै चाहिँ अब बाटोमा पब्लिक प्लेसेसहरूमा पनि जहाँ पनि धेरै पुरुषहरूले चाहिँ सायद धेरै अलिकति एडभान्समेन्ट गर्नुभएको, फ्लर्ट गर्नुभएको भएर त्यो कुरा उठेको हो कि न्युयोर्क जस्तो ठाउँमा।
दुःख पाएका
त्यो पनि न्युयोर्क त फेरि अहिले एकदम भनौँ न कस्मोपोलिटन ठाउँ हो होइन, एकदमै लिबरल ठाउँ हो होइन।
कस्मोपोलिटन हो
त्यसले गर्दा त्यो अलिक अहिलेको कन्टेक्स्टमा चाहिँ मेरो विचारमा अलिकति रिसर्च हामीले गर्नुपर्छ जस्तो लाग्छ यसमा चाहिँ।
है। होइन, तर तिमीले अघि एउटा कुरा भन्यौ नि, जस्तै यस्तो लिबरल छ, सबै कुराहरूको एक्सट्रिम नै भइसकेको छ लिबरलिजमको भन्दाखेरि कस्तो आयो भने मैले इभन हाम्रै नेपालमा पनि कति कुराहरू भइरहेछ, तर बाहिरतिर विदेशतिर चाहिँ कस्तो हुन्छ भने यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेर सेट रुल्स एउटा नियम बन्छ कि। यहाँ चाहिँ बिहाइन्ड the back सबै कुरा भइरहेको हुन्छ, कुरा गर्नको लागि हाम्रो नियममा केही पनि हुँदैन। मैले भनेको कुरा तिमीले बुझ्यौ?
हो बुझेँ। हाम्रो सोसाइटीमा त फेरि यस्तो छ नि त, हाम्रो सोसाइटीमा त्यसरी बसेर के सल्लाह गरेर चाहिँ यो हुन्छ यो हुँदैन भन्ने त्यो डिस्कसन सुरु पनि त भएको छैन नि।
छैन, हो छैन, हो
अब सायद हुन्छ होला एउटा पोइन्टमा पुगेपछि। र फेरि म त के पनि मान्दिनँ भने अमेरिका अहिले जहाँ छ त्यो त अमेरिका त एकदम मेरो विचारमा एउटा एकदम युवा देश हो, खासै धेरै ठुलो हिस्ट्री भएको छैन।
होइन होइन, यङ
र फेरि अमेरिका भनेको धेरै संसारभरिको एउटा भनौँ न प्रवासीहरू पुगेर बनाएको हो।
मेल्टिङ पट हो।
अमेरिकन कल्चर भने नै एउटा सबै कल्चरको एउटा किसिमको एउटा एमाल्गेसन हो होइन। त्यही भएर यो कुरामा पनि अहिलेको कन्टेक्स्टमा चाहिँ रेलेभेन्ट हुँदैन। तर उहाँहरूले पनि तर त्यो रमाइलो डिस्कसन भयो होइन।
ठिकै छ।
I think
आज हामीले सबै चिज आजको दिनमा भएको भन्ने क्रममा त्यो आएको थियो र कुरा गर्नको लागि एउटा रमाइलो टपिक पनि भयो होइन। र अगेन म त्यो चाहिँ भन्छु कि हेल्दी अनहेल्दी कसरी भन्ने र एउटा ब्यारियर चाहिँ कहाँ, अब मैले आजसम्म तिमीसँग कुरा गरेँ ठिक छ, भोलि मैले तिमीलाई अशेष कफी खान जाउँ है भने अब त्यो भनौँ न दुईजना म्यारिड मान्छे छ, somebody sees it, it might be unhealthy। त्यही भएर ब्यारियर कहाँ लाउने भन्ने is a question होइन।
हो।
त्यसैले नजाने गाउँको बाटो नसोध्नै राम्रो होला जस्तो मलाई लाग्छ है। हामीहरूको अब जाने बेला पनि हुन लागिसकेको छ आशिष, तिम्रो जानुभन्दा अगाडि तिमी भेकेसनमा जाँदै पनि छौ, अब हामीलाई 2-4 दिनको लागि छोडेर के छ तिम्रो भनाइ?
मेरो भनाइ के छ भने अब I think एउटा रमाइलो हामी जर्नीमा थियौँ होइन। आज कति 24-25 एपिसोड भयो कन्टिन्युसली, बिचमा म एक दिन थिएन, अब 7-8 दिन अलिकति ब्रेक, अहिले अब यसो फ्यामिलीसँग घुमघाम गर्दैछु। तर म डेफिनेटली यो मिस गर्छु, किनभने एउटा कन्टिन्युएसन आइसकेको छ, एउटा रमाइलो छ, एउटा नयाँ किसिमको हामीले सो सुरु गरेका छौँ होइन। हामी रमाइलो पनि एक सबैजना तिमी, समीर, म, हामीहरू एउटा राम्रो टिम भएको छौँ। सो त्यो डेफिनेटली मिस हुन्छ है।
Alright Ashish, enjoy your vacation होइन, रमाइलो गर। हामीले पनि तिमीलाई यहाँ मिस गर्छौँ, तर you will still be a part of us, जस्तै Samir, we will be in touch.
हो। म प्रोग्राम हेरेर मलाई रमाइलो चाहिँ के, मलाई सबभन्दा रमाइलो र the thing that I'm looking forward to is watch you guys on TV live के।
Okay, be our viewer, हामीलाई फिडब्याक देऊ होइन।
हुन्छ।
हामी भोलि बिहान फेरि यही समयमा आउने नै छौँ। अहिलेलाई भने कान्तिपुर न्युजको पालो भएको छ र हामीसँग न्युजमा हुनुहुन्छ Sera. Will be back tomorrow morning. Until then, bye.